थन झीगु पार्टिसिपेन्ट हिसाबं।
दबूका अध्यक्ष नृपेन्द्र लाल श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भाषा पत्रकार सम्मेलन ज्याझ्वःया सभाध्यक्ष नाप नेपाल आदिवासी जनजाति पत्रकार महासंघया नायः लक्की चौधरीजु, थौंया मू पाहां कानुन मन्त्री सोभिता गौतमजु, अथे मञ्चय् च्वंपिं विशेष पाहांपिं नाप देश विदेशं झायादीपिं सकल मातृभाषा सञ्चारकर्मी, भाषाविद्, साहित्यकार, अनुसन्धानकर्ता नाप मातृभाषा मतिना याइपिं सकसित जि नृपेन्द्र लाल श्रेष्ठ, नेवाः पत्रकार राष्ट्रिय दबूया नायः, स्वक्वःगु अन्तर्राष्ट्रिय मातृभाषा सम्मेलनय् छिकपिन्त दुनुगलंनिसें लसकुस यानाच्वना। नेवाः पत्रकार राष्ट्रिय दबुलिं स्वदँ न्ह्यः नेपाःया न्हापांम्ह मातृभाषा पत्रकार धर्मादित्य धर्माचार्य 102 दँ न्ह्यः भारतया कलकत्तां नेपाल भाषा दकलय् न्हापां बुद्ध धर्म पत्रिका न्ह्याकादीगु 100 दँ क्यंगु लसताय् नेवाः पत्रकार राष्ट्रिय दबूया ग्वसालय् फोनिक्स व सार्क जर्नलिस्ट फोरम नेपालया सहकार्य यानाः न्हापांगु अन्तर्राष्ट्रिय मातृभाषा सम्मेलन येँय् निन्हु तक यानागु खः। हलिंन्यंक च्वंपिं मातृभाषा पत्रकारपिं छथाय् मुनाः मातृभाषा पत्रकारिता विकास यायेगु, राज्यय् मातृभाषा पत्रकारिता सन्दर्भय् गय् च्यानाच्वंगु व गय् च्यायेमाःगु नीतिगत यात कयाः सहलह यायेगु निंतिं थज्याःगु ज्याझ्वः तसकं महत्त्वपूर्ण जुइ। मातृभाषा पत्रकारिता खनेदुगु हाथ्या व अवसरयात कयाः सहलह याये दइगु जूगुलिं नं थज्याःगु ज्याझ्वः तसकं अर्थपूर्ण जुइ। थौं मातृभाषा पत्रकारितायात कयाः 27 देशं ब्वति कयाः यायेगु ज्याझ्वः जूगु दु। थ्व तसकं उत्साहजनक व उपलब्धि खः। गुलिं पासापिं भौतिक रूपं ब्वति कयाच्वनादीगुसा गुलिं भर्चुअल पाखें ब्वति कयादीगु दु। मातृभाषा केवल खँ ल्हायेगु माध्यम जक मखु, थ्व झीगु म्हसीका, इतिहास, संस्कृति, सभ्यता, ज्ञान व पुस्तौंनिसें हस्तान्तरण जुया वयाच्वंगु जीवन दर्शन आधार खः। छुं नं समुदायया अस्तित्व व मौलिकता ल्यंकेगु निंतिं मातृभाषा संरक्षण व विकास अत्यन्त आवश्यक जुइ। थौं डिजिटल युगय् सञ्चार माध्यमं समाजयात सुचं बीगु जक मखु, भाषा व संस्कृतिया संरक्षण नाप प्रवर्धन यायेगुलिइ महत्त्वपूर्ण भूमिका निर्वाह याना वयाच्वंगु दु। मातृभाषा पत्रकारिता धइगु बुखँ च्वयेगु माध्यम जक मखु, भाषा, संस्कृति व समुदाय सःयागु अभिलेखकरण यायेगु नं महत्त्वपूर्ण अभियान खः। हलिंन्यंक थीथी समुदाय व थःथःगु भाषा, मातृभाषा पत्रकारिता याना वयाच्वंगु अथे खःसां नं यक्व मातृभाषा सञ्चार माध्यम प्रविधि डिजिटल व ख्यलय् माक्व थासय् काये फयाच्वंगु मदु। थज्याःगु इलय् मातृभाषा पत्रकारिता विकास, प्रविधि नाप समायोजन, न्हूगु पुस्ता आकर्षित यायेगु सामग्री निर्माण नाप पत्रकारतय्गु क्षमता अभिवृद्धि यायेगु थौंया इलय् मदय्क मगाः। थुगु सम्मेलनं थीथी देशया भाषा, समुदाय, पत्रकार नाप विज्ञपिं छगू हे दबुलिइ विचार विमर्श, अनुभव कनेगु सहलह यानाः मातृभाषा पत्रकारिता अझ व्यवस्थित, आधुनिक, प्रभावकारी दयेकेगु निंतिं महत्त्वपूर्ण योगदान जुइगु भलसा काये फइ। झीसं आः मातृभाषा केवल संरक्षण यायेगु विषय जक मखु, प्रविधि, डिजिटल सञ्चार, शिक्षा व डिजिटल सञ्चार नाप स्वानाः भविष्ययागु पुस्ता तक थ्यंकेगु छगू अभियान कथं न्ह्याकेमाः। विशेष यानाः न्हूगु पुस्तायात मातृभाषा नाप स्वानाः सामाजिक सञ्जाल, अनलाइन मिडिया, डिजिटल अभिलेख, पोस्टकास्ट, भिडियो पत्रकारिता थज्याःगु न्हूगु सञ्चार प्रविधि माक्व छ्यलेमाः। थुकिया निंतिं पत्रकार, सञ्चार संस्था, भाषा अभियन्ता, सरकार नाप सम्बन्धित दक्व पक्ष दथुइ सहकार्य यायेमाः। थ्व सम्मेलन हलिंन्यंक च्वंपिं मातृभाषा पत्रकारपिनिगु दथुइ सहकार्य यायेगु न्हूगु वातावरण दयेकेगु, मातृभाषा पत्रकार मंकाः चुनौती म्हसीकेगु व वइगु इलय् माःगु कार्यदिशा दयेकेगु भलसा काये फइ। अन्त्यय् थुगु महत्त्वपूर्ण सम्मेलनय् देश विदेशं थःगु भाषां, थःथःगु थासं ब्वति कयाः मूवंगु ई फ्यानाः ज्ञान अनुभव कयादीपिं सकल पाहांपिन्त, सञ्चारकर्मी पासापिन्त दुनुगलंनिसें लसकुस यानाच्वना। जय मातृभाषा, जय मातृभाषा, लसकुस, लसकुस।
का लागि जातीय संस्थाहरू तर्फबाट, नेफिन अन्तर्गतका जातीय संस्थाहरूको तर्फबाट म नेफिनका उपाध्यक्ष पनि रहनुभएका सुनुवार सेवा समाजका अध्यक्ष अमृत बहादुर सुनुवारज्यूलाई म छोटोमा आफ्नो शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ के को 27औं स्थापना दिवस देय या 32औं विश्व आदिवासी दिवस अवसरमा तेस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन 2026 ना बुसु एवं नेपाल आदिवासी जनजाति पत्रकार महासंघ ना संघीय अध्यक्ष लक्की चौधरीज्यू, मुलाकना मुलिना सोच नेपाल सरकार माननीय कानुन मन्त्री सोभिता गौतमज्यू, डायसमा आसीन माननीय सांसदज्यूहरू, नेपाल आदिवासी जनजाति महासंघ संघीय परिषद सचिवालयका अध्यक्षज्यू, आदिवासी जनजाति आयोगका अध्यक्षज्यू, थारू आयोगका अध्यक्षज्यू, आमन्त्रित विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, फोमिसका पूर्व पदाधिकारीहरू, वर्तमान पदाधिकारीहरू, विभिन्न देशबाट पाल्नुभएका पत्रकार मित्रहरू, विभिन्न समुदायमा आफ्नो भाषिक भाषाबाट पत्रकारिता गरिराख्नुभएका पत्रकारज्यूहरू, विभिन्न संघ संस्थाका अध्यक्ष एवं प्रतिनिधिहरू, यस कार्यक्रममा उपस्थित तपाईँ तमाम आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूमा म सुनुवार सेवा समाज सङ्घीय समितिको तर्फबाट, नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट र मैले जिम्मेवारी पाएको समग्र सबै नेपालका आदिवासी जनजाति जातीय संस्थाको तर्फबाट सर्वप्रथम त सेवा नमसेवा भन्दै न्यानो अभिवादन टक्राउन चाहन्छु। जय आदिवासी। सँगसँगै यो नेपाल आदिवासी जनजाति पत्रकार महासंघको आयोजनामा तेस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन 2026 आयोजना हुँदैछ। यो कार्यक्रम अत्यन्तै भव्यताका साथ सफल रहोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई खुसी लागेको छ कि आज मातृभाषामा पनि पत्रकारिता हुन्छ, पत्रकारिता गर्न सकिन्छ भनेर हिजो जसले हाम्रा चाहिँ अग्रजहरूले बाटो देखाउनु भयो, त्यो बाटोलाई समातेर आज थुप्रै आदिवासी मातृभाषीहरू पत्रकारिताको विधाबाट आफ्नो भाषा, संस्कृति, कला, साहित्य या आफ्नो जीवन दर्शनको संरक्षण गर्ने, प्रवर्धन गर्ने र सँगसँगै आम नागरिकहरूलाई आफ्नै भाषामा सूचना पाउने अधिकार जो सुनिश्चित गरिदिनु भएको छ, सूचना पाउने जो अवसर प्रदान गर्नुभएको छ, म सम्पूर्ण आदिवासी जनजाति पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै सलाम टक्राउन चाहन्छु। यहाँहरूमा म सम्मान व्यक्त गर्न चाहन्छु। आज तपाईँ सबैलाई लागेको छ कि आज दिनानुदिन हाम्रो आदिवासी जनजातिहरूको भाषिक वक्ता घट्दै गइरहेको छ, भाषा हराउँदै गइरहेको छ। भाषा भन्ने एउटा सामान्य विषय होइन, यो अथाह ज्ञानको भण्डार हो, यो तत्त जातिहरूको पहिचानको आधार हो, तत्त जातिहरूको यो सभ्यता हो। त्यसले गर्दाखेरि आज दिनानुदिन भाषा वक्ता घट्दै गइरहँदाखेरि कतै हाम्रो भाषा हराउँदै जाने होइन भन्ने तपाईँ सबैमा चिन्ता छ। यो स्वाभाविकै हो। तपाईँ हामी विभिन्न सङ्घ संस्थाको नेतृत्व गरिराखेका छौँ। तपाईँ हामी नेतृत्व वर्गलाई यो चिन्ता लाग्नु स्वाभाविकै। यो अर्थमा आज जो तपाईँले मातृभाषामा पत्रकारिता गरिराख्नु भएको छ, चाहे त्यो विभिन्न पत्र पत्रिकामा लेखिएको समाचार होस्, चाहे विभिन्न म्यागजिनहरूमा लेखेका समाचार हुन्, चाहे विभिन्न अडियो भिजुअल मार्फतबाट तयार गरेका समाचारहरू हुन्, आज यो डिजिटल प्लेटफर्ममा कम्तीमा डिजिटल मिडियामा अर्काइभ हुँदैछ। तपाईँहरूले लेखेको पत्र पत्रिकाको फिजिकल कपी या चाहिँ तपाईँको के अरे म्यागजिनहरू चाहिँ तपाईँको पछिसम्म रहन्छ र भविष्यमा कुनै एउटा भाषा हरायो भने पनि मेरो भाषा विगतमा यस्तो रहेछ, मेरो भाषाको आधार यस्तो रहेछ, मेरो भाषा यस्तो रहेछ भन्ने किसिमको पछिका पुस्ताहरूलाई अध्ययन गर्ने, आफ्नो भाषाको बारेमा बुझ्ने या सिक्ने अवसर बन्न सक्छ भन्ने मलाई लाग्छ। यो अर्थमा यहाँहरू सम्पूर्ण हार्दिक धन्यवाद व्यक्त गर्दै पुनः यो नेपाल आदिवासी जनजाति पत्रकार महासंघको 27औं स्थापना दिवस, त्यसै गरी 32औं विश्व आदिवासी दिवसको अवसरमा तेस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन 2026 यहाँहरूले 3 दिनसम्म आयोजना गर्नुभएको छ। यहाँको कार्यक्रम अत्यन्तै भव्यताका साथ सफल रहोस्, अत्यन्तै अर्थपूर्ण रहोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरू अन्त्य गर्छु। हस्त, नमस्कार, धन्यवाद।
मन्तव्यका लागि म सार्क जर्नलिस्ट फोरमका महासचिव एमडी अब्दुल रहमानज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। Just 2 minutes.
Rahim. Assalamu alaikum. Namaste to all and respected chairperson, distinguished guest, and dear media colleague from abroad the world. Greeting and best wishes to all from beautiful city Kathmandu. And at this time, mother tongue and indigenous language around the world are facing the threat. This conference in Kathmandu is not merely an event, it is a historic really point of our struggle for preserve our existence and heritage when a language fades away. We lost not just words, but countries and wisdom, culture and humanity's deep connection with nature. As journalists working in various maintains and international media outlets, we firmly believe that indigenous journalism is not an isolated domain. We believe that indigenous journalism is not only tool for sharing information but also powerful means preserving language, protecting cultural identity, promoting inclusive democracy, and advancing sustainable development. Through regional cooperation, knowledge sharing, capacity building, technology, and collaboration among South Asian countries, we can strengthen indigenous language journalism, can ensure that even communities is heard. On behalf of SAARC Journalist Forum and myself, I express my heartfelt gratitude to leaders of official of FONIS, the traditional journalist organization of Kathmandu, as well as all the participants organization involved, marking the events a success. The SAARC Journalist Forum has been actively supporting indigenous journalism, and we have consistently been organizing regional conference across South Asia around campaigning this cause. Thank you all.
Thank you very much, sir. Ladies and gentlemen, can I have a huge round of applause for Mr. Abdul Rahman?
म अतिथि आसन ग्रहणलाई गर्न चाहन्छु। एआइपिपीबाट जगत बराम सर हुनुहुन्छ भने म यहाँलाई अगाडिको रूपमा अतिथि आसन ग्रहणका लागि आफ्ना केही कुराहरू राखिदिनका लागि कलेजका सल्लाहकार, पूर्व अध्यक्ष र सल्लाहकारज्यूहरूको तर्फबाट पनि म दण्ड गुरुङज्यूलाई आफ्ना केही कुराहरू राखिदिनको लागि म आमन्त्रित गर्न चाहन्छु।
हामीले धेरै गर्न पर्ने कुरा छ। त्यस कारणले गर्दा म धेरै कुरा नभनिकन सबभन्दा पहिला यो तेस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन भव्य र सभ्य रूपमा सफल होस् भन्ने हामी कामना गर्न चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। हामीलाई राज्यले त हेप्यो हेप्यो, राज्यले त चेप्यो चेप्यो, राज्यले त पेल्यो पेल्यो, वास्तवमा हामीलाई पत्रकारहरूले पनि पेलेकै छ। हामी अरू कारणले होइन, मातृभाषी पत्रकारहरू भएका कारणले, अरू कारण होइन, हामी आदिवासी जनजाति पत्रकार भएका कारणले पत्रकारहरूबाट पनि हामी पीडित छौँ। यहाँ दुईटा फोटो देख्नुहुन्छ तपाईँहरूले। एउटा नेपालको पहिलो मातृभाषी पत्रकार धर्मदत्त धर्माचार्यको फोटो देख्नुहुन्छ यतापट्टि, यो बत्ती बलेकै मुनिबाट। अर्कोपट्टि तपाईँहरूले फोटो देख्नुहुन्छ नेपालमा पहिलोचोटि नेपाली पत्रकारहरूलाई सङ्गठित गर्ने सत्यनारायण बहादुर श्रेष्ठको फोटो देख्नुहुन्छ। म सबैभन्दा पहिला उहाँहरू वीर पुरुष, नेपाली पत्रकारका धरोहरहरू, नेपाली पत्रकारहरूले सबैले सम्मान गर्नुपर्ने ती योग्य, ती सम्मानित व्यक्तिहरूप्रति म शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आज हामी अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता दिवसको कुरा गरिरहँदाखेरि वास्तवमा बिर्सनै नहुने नाम, अझ नेपाली पत्रकारहरूले सधैँ सधैँ शिर निहुराएर सम्मान गर्नुपर्ने नाम भनेको हाम्रो धर्मदत्त धर्माचार्यको।
उहाँले जसरी मातृभाषामा नि पत्रकारिता गर्न सकिन्छ भनेर वास्तवमा नेवारी भाषामा, नेपाल भाषामा उहाँले पत्रकारिता सुरुवात गर्नुभयो। त्यो बेलामा, अहिले होइन, यो खालको फ्रिडमको बेलामा होइन, त्यो बेलामा जुन ढङ्गले पत्रकारिता गर्नुभयो, नेपाली भाषा, फर्स्ट नेपाली भाषामा पत्रकारिता गर्न पनि साह्रै अप्ठ्यारो बेला गर्नुभयो। त्यस कारणले गर्दा उहाँहरू जस्तो व्यक्तित्वहरूलाई हामीले सम्झिरहेका छौँ। नेपाल पत्रकार महासङ्घले सम्झिने कहिले हो? नेपाल सरकारले सम्झिने कहिले हो? म त भन्छु यो खालको अन्तर्राष्ट्रिय सम्मेलन नेपाल सरकारले आयोजना गर्नु पर्दछ। आज संयोगले भन्नुपर्छ, हाम्रो सञ्चार मन्त्रीज्यू बिरामी हुनुभएको छ। हामी सबैको तर्फबाट, हामी सबै खनिज कर्मीहरूको तर्फबाट उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँहरूलाई साह्रो निको होस्। हाम्रा कुरा सुनिदिनुलाई यो कार्यक्रमको अन्तिम दिन, यो कार्यक्रम आज सकिन्न, 3 दिनसम्म चल्छ। उहाँलाई अन्तिमसम्म पनि आइदिन अनुरोध गर्दछु। र वास्तवमा हामीले नेपाली पत्रकारितामा धेरै कुराहरू अहिले सङ्कट बेहोरिरहेका छौँ। नेपाली श्रमजीवी पत्रकारहरू अहिले धेरै नै अहिले विस्थापित हुने अवस्थामा आइपुगेको छ। नेपाली पत्रकारहरू अहिले गर या मोरको स्थितिमा आइपुगेको छ। वास्तवमा हरेक ठाउँमा अहिले नेपाली पत्रकारहरूले हिम्मतका साथ पत्रकारिता गर्न सक्ने अवस्था छैन। अहिले श्रमजीवी पत्रकार, अझ स्वरोजगार पत्रकारहरू आफैले सञ्चालन गरेका मिडियाहरू सबै सबै बन्द हुने अवस्थामा पुगेका छन्। नेपाली लोकतन्त्र, नेपाली समाजका लागि महत्त्वपूर्ण योगदान गरेको पत्रकारिता क्षेत्र धराशायी बन्न गएको छ। अझ भनौँ, यो सबै पत्रकारिताको कुरा गर्दाखेरि नेपाल पत्रकार महासङ्घको उपाध्यक्ष यहीँ हुनुहुन्छ। म धेरै कुरा भनिनँ। म आदिवासी जनजाति सन्दर्भमा म संक्षेपमा कुरा राख्न चाहन्छु। खास गरेर नेपाली पत्रकारहरू मध्ये पनि हामी आदिवासी जनजाति पत्रकारहरू आज जति हलमा उपस्थित छौँ, यो प्रतिनिधिमूलक मात्रै हो है। हामी नेपालमा आदिवासी जनजाति पत्रकारहरू 5000 भन्दा बढीको सङ्ख्यामा छौँ। नेपाल सरकारले हेक्का रहोस्, 5000 भन्दा बढी सदस्य भएको पत्रकार संस्थालाई दिने सहुलियत सुविधामा अझै पनि विभेद भइरहेको छ। यो विभेद कहिलेसम्म हुने हो? यो ठुलै घरमा ठुलै आश हुन्छ। आज राजसभाको 2/3 सरकार छ। यो सरकारसँग हामी आदिवासी जनजाति पत्रकारहरूको एउटै मात्रै माग भनेको यहाँ तपाईँहरूले एउटा ब्यानरमा देख्नुहुन्छ, हाम्रो मूल ब्यानरमा समृद्धिको आधार पूर्ण समावेशी सञ्चार। हामीले भन्दै आएका छौँ, नेपाली सञ्चार माध्यमहरू पूर्ण समावेशी नहुन्जेलसम्म, हाम्रो प्रतिनिधित्व सबै सञ्चार माध्यममा नहुन्जेलसम्म, हाम्रो आवाज सबै सञ्चार माध्यममा नगुन्जेलसम्म, नलेखिन्जेलसम्म, नबोलिन्जेलसम्म वास्तवमा नेपाली समाज, हाम्रो देश समृद्ध बन्न सक्दैन। त्यसैले म अनुरोध गर्न चाहन्छु, हाम्रो आजको प्रमुख अतिथि माननीय मन्त्रीज्यू स्वयं पत्रकार पनि हो। उहाँ नेपाल पत्रकार महासङ्घमा कुनै बेला सदस्य पनि हुनुहुन्थ्यो। त्यस अर्थमा उहाँले हाम्रो मर्म अझ बढी बुझ्नुहुनेछ भन्ने मलाई लाग्दछ। त्यसैले उहाँ मार्फत नेपाल सरकारलाई हाम्रो यति मात्रै सन्देश छ, सबै सबै सरकारले दिने सेवा सुविधाहरूमा न्यायोचित, समानुपातिक र सम्मानजनक ढङ्गले फोनिजलाई कहिले पनि विभेद नगरियोस् भन्नका निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि सबै सबै साथीहरू जम्मा आउनुभएको छ, हामी 3 दिनसम्म छलफल गर्नेछौँ। यो फोरमलाई हामी बहुत सदुपयोग गर्नेछौँ। इन्टरनेसनल के अरे फरेन डेलिगेट्सहरू आउनुभएको छ, सबै सबै साथीहरूलाई पनि म हार्दिक welcome के अरे हार्टली welcome गर्न चाहन्छु। र फेरि पनि म हाम्रो यो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामनासहित म मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय भनी।
सुविधा गौतमज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
तेस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनमा छौँ। सर्वप्रथम त हिजो भर्खर अन्तर्राष्ट्रिय आदिवासी दिवस थियो, यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विशेष त आदिवासी समुदायले नेपालको इतिहास, सभ्यता, संस्कृति जगेर्ना गर्नमा जुन भूमिका खेल्नु भएको छ, त्यो भूमिकाको लागि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपालको परिचय, नेपालको इतिहास दस्तावेजहरूमा मात्रै होइन, हामीले मनाउँदै आएका, हामीले अभ्यास गर्दै आएका संस्कार, संस्कृति, चाडपर्व, भाषा, लवज, शैलीहरूमा देखिन्छ। कतिपय इतिहासहरू हाम्रा कागजका दस्तावेजहरूमा मात्रै कैद हुँदैनन्, हाम्रा संस्कृतिहरूमा पनि देखिन्छन्, हाम्रा बोल्ने भाषाहरूमा पनि देखिन्छन्, हाम्रा लवज रहनसहनहरूमा पनि देखिन्छन्। मलाई लाग्छ नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो र यो मुलुकलाई नेपाल जस्तो मुलुक बनाउनको लागि जुन किसिमको भूमिका यहाँहरूले खेल्नु भएको छ, यसप्रति सम्पूर्ण नेपाली यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दछ। विशेष त पत्रकारिता सम्मेलनमा छौँ, विशेष गरी मातृभाषा पत्रकारिता सम्मेलन। किन मातृभाषाका पत्रकार साथीहरूको भूमिका महत्त्वपूर्ण छ भन्ने कुरा मैले भन्दा बढी यहाँहरूले महत्त्व ठानेर यसलाई अभियानको रूपमा चलाइरहनु भएकै छ। हामीले जुनै पनि समाजमा लोकतन्त्र प्रवर्धन गर्नको निम्ति, लोकतन्त्रको जगेर्ना गर्नको निम्ति विचार विमर्शहरू गरिराखेका हुन्छौँ। लोकतन्त्र त्यति बेला मात्रै बाँच्छ जति बेला राज्यका हरेक नागरिकले आफ्नै भाषामा, आफूले जाने बुझेको, आफ्नो आमाले सिकाएको भाषामा राज्यले गरेका काम कारबाहीहरूको बारेमा सुसूचित हुने मौका पाउँदछ। अनि आज हाम्रो नेपालको हरेक कुना काप्चामा गएर हामीले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सोध्यौँ भने राज्यका सबै सूचनाहरू उहाँहरूले प्राप्त गर्नुभएको छ त? कहीँ न कतै त्यहाँ हामीले दूरी भेटिरहेका हुन्छौँ। अब त्यो दूरीलाई मेटाउने जिम्मा चाहिँ राज्यले आफ्नो तर्फबाट पहल गर्दै गर्छ, तर त्यो दूरी मेट्ने जिम्मा सबैभन्दा ठुलो जिम्मेवारी तपाईँहरूको काँधमा, पत्रकार साथीहरूको काँधमा छ। अघि भर्खरै बोल्दै गर्दा मभन्दा अघिल्लो वक्ता मित्रले भन्नुभयो, हामीलाई त हेपियो कि पेलियो कि। यहाँहरू हेपिएको पेलिएको होइन, यहाँहरूले नेपाली समाजमा भएका हरेक मानिसहरू जो सूचनाको पहुँचबाट टाढा छन् उहाँहरूलाई अग्रपङ्क्तिमा उहाँहरूलाई सूचना दिएर मूलधारमा ल्याउनको लागि जुन भूमिका यहाँहरूले खेल्नु भएको छ, यो भूमिकाप्रति सबैले यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्नै पर्छ, धन्यवाद व्यक्त गर्नै पर्छ। र हेपिएको पेलिएको भन्ने जुन महसुस गर्नुभएको छ, यो महसुस कसको कारणले भएको छ, हामी सबैले आत्मालोचना गरेर सुधारको बाटोहरूमा हामी जानै पर्छ भन्ने मलाई लाग्दछ। आज भोटमा हुनुभएको, भेडा चढाउँदै गर्नुभएको एकजना आमाले पनि राज्यमा आज केन्द्रीय सरकारले के गर्यो भन्ने कुरा थाहा पाउनुपर्छ। मिथिला नगरमा बस्ने एकजना दिदीबहिनीले पनि थाहा पाउनुपर्छ, राउते समुदायले पनि थाहा पाउनुपर्छ। आज नेपालमा भएका हरेक जात जाति भाषा समुदाय सबैले राज्यले गरेका काम कारबाहीका बारेमा थाहा पाउनुपर्छ। त्यो थाहा पाउनको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका राज्यले त खेल्न पर्छ नै, तर सँगसँगै नागरिक अगुवादेखि लिएर मूल रूपमा चाहिँ पत्रकार साथीहरूको भूमिका हुन्छ भन्ने मलाई लाग्दछ। अनि हाम्रा भाषाहरू केवल हामीले घरमा बोलेर मात्रै, विद्यालयमा बोलेर मात्रै, समुदायमा बोलेर मात्रै जगेर्ना हुँदैन। हाम्रा भाषाहरू तब मात्रै बाँच्दछन् जति बेलामा हामीले पत्रकारिताको माध्यमबाट यसलाई अझ प्रस्फुटन गर्न सक्छौँ। कतिपय भाषाहरू समुदायमा छ त भन्ने किसिमको हुनसक्छ र सङ्ग्रहालयहरूमा पनि हामीसँग यतिवटा भाषा छन् भनेर कैद हुनसक्छ, तर ती भाषाहरूलाई हामीले प्रयोगमा लिएर आएनौँ भनेदेखि ती भाषा जीवन्त रहँदैन। भाषालाई जीवन्त राख्नु भनेको हाम्रो सभ्यता, संस्कृति, पुर्खाहरूको ज्ञान, यिनीहरू सबैलाई अगाडि बढाउनु पनि हो। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण पत्रकार साथीहरूलाई गर्वले यहाँहरूले आफ्ना भाषामा नेपालका हरेक समुदायका मानिसहरूलाई आफूले जानेको भाषा आफ्नो समुदायको लागि चाहिँ सूचना पुर्याउनको लागि प्रयोग गर्नुहोस् भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। भोलिका दिनमा राज्यको तर्फबाट संरक्षण गर्नको लागि हामीले के गर्नुपर्छ, ठ्याक्कै यहाँहरूले गर्नुपर्ने काम चाहिँ बुलेटमा यो यो काम गर्नु पर्यो भनेर यहाँहरूको आयो भनेदेखि त्यसलाई हामीले राज्यको तर्फबाट हामीले के गर्नुपर्छ त्यसमा पनि हामी प्रतिबद्ध नै छौँ भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। मान्य सञ्चार मन्त्रीज्यू आएर अझ धेरै यहाँहरूका सवालमा के कति काम भएका छन् भन्ने बारेमा कार्यक्रममा आएर भन्नु नै हुन्छ। उहाँ आज अलिकति अस्वस्थ भएको कारणले आउन पाउनु भएन, तर राज्यको प्रतिनिधित्व गर्दै तपाईँहरूलाई यति प्रतिबद्धता चाहिँ गराउन म चाहन्छु, म प्रतिबद्धता गर्न चाहन्छु कि तपाईँहरूको आफ्नो भाषा प्रवर्धन गर्नको लागि, तपाईँहरूले आफ्नो क्षेत्रबाट काम गर्नको लागि के कस्तो कुराले असहज भइरहेको छ, हामीले के कसरी समेटेर लैजान सक्छौँ, यति धेरै विविधतालाई हामीले कसरी जोगाउन सक्छौँ, यसका बारेमा यहाँहरूका तर्फबाटै बुलेटमा हामीलाई यही कुरा चाहिँ राज्यले गरिदियोस् भनेर आयो भने त्यसमा राज्य सकारात्मक छ भन्ने कुरा चाहिँ म व्यक्त गर्न चाहन्छु। अब धेरै देशका साथीहरू पनि आउनु भएको छ भन्ने कुरा चाहिँ मैले यहाँ थाहा पाएको छु। यो हाम्रो अन्तर्राष्ट्रिय पत्रकारिता सम्मेलन, मातृभाषा पत्रकारिता सम्मेलन भएको कारणले गर्दाखेरि अन्य देशका साथीहरूको पनि उहाँहरूको देशमा कसरी अभ्यास गरिरहनु भएको रहेछ, के कसरी उहाँहरूले भाषा जगेर्नामा काम गरिरहनु भएको रहेछ भन्ने कुराहरू आदान प्रदान होस्, हाम्रो तर्फबाट पनि आदान प्रदान होस्। यो सम्मेलनले चाहिँ यहाँबाट भएका विचार विमर्शहरूले चाहिँ राज्यलाई एउटा स्पष्ट दिशानिर्देश गर्नको लागि पनि मद्दत पुगोस् र हामी समाजका हरेक वर्ग समुदायहरूलाई चाहिँ यो भाषाले एक ठाउँमा ल्याउनको लागि, एकताबद्ध गरेर राख्नको लागि एउटा भूमिका खेल्न सकोस् भन्ने कुराको म शुभकामना व्यक्त गर्दै तेस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकार सम्मेलन 2026 को सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना गर्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।